यदि गाई भैँसीको फाँचो चाहिँ भरिएको देखिन्छ तर दुध झर्दैन, आउँदैन भने दुईटा कुरा हेर्नुहोस्। पहिले बुढी औँलाले जोरले थिचेर हेर्नुहोस्, त्यहाँ खाल्डो बस्यो भने पानी भरिएको हो, अर्डर इडिमा भनेर सोच्नुहोस्। यदि त्यो भरिएको छैन, खाल्डो भरिँदैन जोरले थिच्दा भने दोस्रो भनेको फाँचो साम्नुहोस्, साह्रो छ या छैन। अब फाँचो साह्रो पनि छैन, खाल्डो पनि बस्दैन भने यो केही न केही न्युरो हर्मोनल रिफ्लेक्सको कारणले गर्दाखेरि यस्तो समस्या भएको हुन्छ। अब फाँचोबाट चाहिँ दुध झार्नको लागि चाहिँ पहिलो काम भनेको तपाईँले गाईलाई चाहिँ शान्त बनाउनुहोस्, स्ट्रेस कम्ती भएको अवस्थामा राख्नुहोस्, त्यो फाँचोलाई चाहिँ मसाज गर्नुहोस् 1-2 मिनटसम्म, गाईलाई नुहाइदिनुहोस्, काइँयोले कोरिदिनुहोस् र केही औषधिहरू जस्तै जीवन्ताहरू भयो, शतावरीहरू भयो, अशोका भयो, अश्वगन्धाहरू भयो, यी मिसिएको औषधि जसले चाहिँ दुधलाई झार्न मद्दत गर्छ, तनाव कम्ती गर्ने काम गर्छ, त्यस्ता औषधिहरू खुवाउनुहोस् जुन चाहिँ बजारमा चाहिँ लेक्ट्राक्रेट भनेर पनि आउने गर्छ। यो चाहिँ दुहुनुभन्दा 2 घन्टा अगाडि खुवाउँदा पनि हुन्छ, दिनमा दुईटा गोली खुवाउने, बिहान र साँझ गरेर। यो गर्नुभयो भनेपछि यसले पनि न्युरो हर्मोनल रिफ्लेक्सलाई बढाउने काम गर्छ। हस्, धन्यवाद।